प्रधानमन्त्री बालेनविरुद्ध चर्कियो आन्दोलन, एमाले र कांग्रेसले तताए सडक, के राजीनामा देलान्? प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभामा दिएको नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्तिपछि राजनैतिक माहौल गरमाएको छ। संसदमा नेपालले पनि केही स्थानमा भारतको भूमि मिचेको रहेछ भन्ने प्रधानमन्त्रीको भनाइ सार्वजनिक भए लगतै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले र नेपाली कांग्रेस आक्रामक बनेका छन्। सडकदेखि संसदसम्म प्रधानमन्त्री विरुद्ध विरोधका स्वरहरू चर्किएका छन्। सोमबार काठमाडौँको माइतीघर क्षेत्रमा एमाले प्रधानमन्त्रीको राजीनामा माग गर्दै प्रदर्शन गर्यो। एमाले काठमाडौँ जिल्ला कमिटीले आयोजना गरेको प्रदर्शनमा कार्यकर्ताले राष्ट्रघाती प्रधानमन्त्री राजीनामा दे, राष्ट्रघाती अभिव्यक्ति फिर्ता ल्याऊ लगायतका नारा लगाएका थिए। प्रधानमन्त्रीले सार्वभौम संसदबाट राष्ट्रिय हित विपरीत अभिव्यक्ति दिएको आरोप लगाउँदै एमाले तत्कालीन माफी माग्न र पदबाट मार्ग प्रशस्त गर्न माग गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलद्वारा जारी विज्ञप्तिमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई गैर जिम्मेवार, तथ्यहीन र राष्ट्रिय हितमाथिको कुठाराघातको संज्ञा दिएको छ। विज्ञप्तिमा लिम्पियाधुरा, कालापानी, लिपुलेख तथा सुस्तासहित विभिन्न क्षेत्रमा नेपाल भारत सीमा विवाद कायम रहेकाले सरकारी अभिलेखले देखाउने उल्लेख गर्दै नेपालले भारतको भूमि अतिक्रमण गरेको भन्ने दावी अस्वीकार्य रहेको बताइएको छ। एमाले प्रधानमन्त्रीले सीमा विवाद जस्तो संवेदनशील विषयलाई हल्का ढङ्गले प्रस्तुत गरेको आरोप लगाउँदै कूटनीतिक मर्यादा कायम राख्न नसके प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुपर्ने माग राखेको छ। उता नेपाली कांग्रेसले पनि प्रधानमन्त्रीको अभिव्यक्तिप्रति कडा रूपमा प्रस्तुत भएको छ। कांग्रेसका सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्माले प्रधानमन्त्रीले संसदमा उभिएर आफ्नो भनाइको आधार र प्रमाण दिनुपर्ने बताएका छन्। लुम्बिनीमा आयोजित एक कार्यक्रममा बोल्दै गगन थापाले सीमा समस्याको समाधान खोज्नुपर्ने जिम्मेवारी बोकेको प्रधानमन्त्रीबाट यस्तो अभिव्यक्ति आउनु गलत मात्र होइन, अराजक कर्म भएको टिप्पणी गरे। उनले राष्ट्रियता र सीमा सम्बन्धी विषयमा प्रधानमन्त्रीको गैर जिम्मेवार अभिव्यक्ति देशका लागि दुखद भएको बताएका छन्। विश्वप्रकाश शर्माले पनि प्रधानमन्त्रीको भनाइ गम्भीर र आपत्तिजनक रहेको बताउँदै यदि नेपालले छिमेकीको सीमा मिचेको हो भने त्यसको अर्थ के अब हिसाब बराबर भयो भन्ने हो? उनले प्रधानमन्त्रीले संसदमा स्पष्ट जवाब दिनुपर्ने माग गरेका छन्। यसैबीच कांग्रेसको भातृ सङ्गठन नेपाल तरुण दलले पनि माइतीघरमा प्रदर्शन गर्दै प्रधानमन्त्रीको विरोध गरेको छ। प्रदर्शनकारीले वीर पुर्खाको अपमान बन्द गर, राष्ट्रप्रेम स्ट्याटसमा होइन व्यवहारमा देखाउ जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। प्रधानमन्त्रीको अभिव्यक्तिपछि आफ्नै सत्तारूढ गठबन्धनभित्र समेत प्रश्न उठ्न थालेको छ। रासोपाकी सांसद आशिका तामाङले समेत प्रधानमन्त्रीसँग नेपालले भारतको भूमि अतिक्रमण गरेको भनेको स्थान र तथ्य सार्वजनिक गर्न माग गरेका छन्। सडक आन्दोलन, राजनैतिक दलहरूको दबाव, संसदमा उठेका प्रश्न र सीमा विवाद सम्बन्धी जोडिएको संवेदनशीलताका कारण प्रधानमन्त्री बालेन शाहमाथि दबाव निरन्तर बढेको छ। यद्यपि प्रधानमन्त्री कार्यालयले अहिलेसम्म औपचारिक रूपमा स्पष्टीकरण दिएको छैन। अब प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिको तथ्यगत आधार प्रस्तुत गरेर विवाद साम्य पार्ने प्रयास गर्छन् वा राजनीतिक दबाव झन बढ्दै जाँदा नयाँ मोड लिन्छ, त्यो हेर्न बाँकी छ। तर हालको परिस्थितिले सीमा विवादको विषय नेपाली राजनीति ठूलो राजनीतिक मुद्दाका रूपमा स्थापित भइसकेको स्पष्ट पारेको छ।
ल, तपाईँहरू सबैलाई नमस्ते छ है। र प्रधानमन्त्री बालेनले हिजो संसदको बैठकमा एउटा अलि उटपट्याङ जस्तो जस्तो कुरा बोल्नुभयो। म चाहिँ उटपट्याङ भन्न लागेँ है, प्राविधिक दृष्टिकोणले हेर्दाखेरि त्यो बोलाइ उद्घाटन, किनभने उहाँले चाहिँ के भन्नुभयो भने संसदको बैठकमा कि अब भारतले नेपालको भूभाग त मिचेको छ भने नेपालले पनि भारतको भूभाग त मिचेको छ। त्यस कारणले गर्दाखेरि यो प्रधानमन्त्री भएपछि पो मैले त चाल पाएँ त भनेर उहाँले अरू के भन्नुभयो भने यो मित्रवत तरिकाले बसेर हामी कुराकानी गरेर सुल्झाउँछौँ र बसेर साथीको रूपमा बसेर समाधान गर्ने हामीले सोच राखेका छौँ। यहाँ प्रश्न आउँछ, हाम्रो प्रधानमन्त्रीले नेपालले पनि छिमेकी देश भारतको सीमा मिचेको छ, यसको मतलब के हो, के कारणले उहाँले भन्नुभयो त भन्दाखेरि म चाहिँ के भन्छु भने उहाँको भनाइ प्राविधिक दृष्टिकोणले एकदम त्रुटिपूर्ण छ। उहाँले संसदमा आकस्मिक तरिकाले हल्का अभिव्यक्ति दिनुभयो। किन मैले यो भनिराखेको छु भनेदेखि चाहिँ संसद सुरु हुने बित्तिकै अनि उहाँले हात उठाएर सभामुखसँग चाहिँ समय लिएर गएर पोडियममा गएर बोल्न थालिहाल्नुभयो। जबकि अब यो चाहिँ संसदमा चाहिँ एउटा अभ्यास के हो भनेदेखि चाहिँ सांसदहरूले प्रश्न गर्ने, सकेसम्म एक दिन दुई दिन अगाडि नै लिखित प्रश्न गर्ने, त्यसपछि त्यो प्रश्नको उत्तर प्रधानमन्त्रीले चाहिँ अब कागजमा भनौँ टाइप गरेर लिएर आउने अनि त्यही बोल्ने भन्दाखेरि यहाँ त प्रधानमन्त्रीले एक्सटेम्पोर बोलिदिनु भयो। त्यो एक्सटेम्पोर बोल्दाखेरि चाहिँ उहाँको जिब्रो चिप्ल्यो। मेरो आफ्नो अब्जर्भेसन यो छ। किन चिप्ल्यो, के कारणले चिप्ल्यो भन्दाखेरि हुनसक्छ उहाँलाई परराष्ट्र मन्त्रालयका पदाधिकारीहरूले ब्रिफ गरेको हुनसक्छ। त्यो ब्रिफ के भनेदेखि चाहिँ नेपाल र भारतको बिचमा सिमानामा बस्ने किसानहरू, सिमानामा बस्ने जनताका किसानहरू छन्, ती किसानहरू मध्येमा कतिपय भारतीय किसानले नेपालको जग्गा, आबादी जग्गा मिचेर भोगचलन गरिरहेछन्। कतिपय नेपालीहरूले पनि भारततर्फको जग्गा चाहिँ मिचेर भोगचलन गरिरहेको छ भन्ने कुरा ब्रिफ गरियो होला। यसलाई चाहिँ अङ्ग्रेजीमा क्रस होल्डिङ अकुपेसन भन्छ। क्रस होल्डिङ अकुपेसन भनेको अन्तर सीमा जग्गाको भोगचलन दखल। यो ब्रिफ गरिएको हुनसक्छ। प्रधानमन्त्रीले यसलाई राम्रोसँग नबुझिकन ओ नेपालीहरूले पनि भारतको जग्गा त मिचेको रहेछ भन्ने लगाउनु भयो, जुन चाहिँ सरासर गलत हो। किनभनेदेखि चाहिँ अब जनस्तरमा, कृषक स्तरमा सीमाको यताउता पर्ने भनेको एउटा देशको जनताले अर्को देशको जनताको जग्गा मिच्ने भनेको त्यो चाहिँ दखल हो, क्रस होल्डिङ अकुपेसन भन्छ। तर हेर्नुहोस्, एउटा राष्ट्रले अर्को राष्ट्रको जग्गा नै अब अतिक्रमण गर्ने, क्याप्चर गर्ने भयो भने त्यो चाहिँ इन्क्रोचमेन्टको कुरा आयो। प्रधानमन्त्रीले इन्क्रोचमेन्टको कुरा गर्नुभयो, तर इन्क्रोचमेन्ट होइन, त्यो चाहिँ हेर्नुहोस् अघि क्रस होल्डिङ अकुपेसनको मात्रै कुरा हो। यो सबैले चाहिँ बुझ्नुपर्ने कुरा छ। अब अर्को कुरा प्रधानमन्त्रीले के पनि भन्नुभयो भनेदेखि सीमाबारे भारत र चिनसँग मात्रै होइन, इङ्ल्यान्डसँग पनि हामीले कुरा गरिसकेका छौँ भन्नुभयो। हेर्नुहोस्, अब बेलायतले भारत छोड्दै गर्दाखेरि अब त्यसको समस्या र अहिलेसम्म भइरहेको हुँदा यसमा इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता छ भनेर प्रधानमन्त्रीले भन्नुभयो कि अहिलेसम्म नेपालीहरूले बुझेका छैनन्, जानेका छैनन्, सुनेका छैनन् कि नेपाल सरकारले विधिवत ब्रिटिस गभर्मेन्टलाई, युके गभर्मेन्टलाई नेपाल र भारतको सीमा सम्बन्धमा चाहिँ तपाईँ सुल्झाइदिनुहोस् भनेर भनेको अहिलेसम्म भनेको छैन है, अहिलेसम्म भनेको छैन। अब बालेन सरकारले अहिले भन्यो कि भनेन भन्ने कुरा आउँछ। र यो सम्बन्धमा के छ भनेदेखि चाहिँ कुनै सरकारले युके गभर्मेन्टलाई चाहिँ अनुरोध गर्यो भने युके गभर्मेन्टले समर्थन गर्नुपर्छ। त्यो समर्थन गर्नु भनेको अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार के भन्छ है, मेडिएसन गर्ने आउँछ। मेडिएसन भनेको दोस्रो स्टेपको कुरो हो। आपसी छलफल अनि डायलग, अब नेगोसिएसन, कम्प्रोमाइज, अन्डरस्ट्यान्डिङ इत्यादि भएर कुरा मिलेन भने मात्रै अर्को तेस्रो देशलाई चाहिँ आह्वान गर्ने, मेडिएसनको लागि आह्वान गर्ने। तर अहिलेसम्म हाम्रो नेपाल सरकारले अहिलेसम्म चाहिँ मेडिएसन गरिदेऊ भनेर भनेको छैन।